मिठाई गयो।
यति घिउ थियो, धानको चामल कुरै छैन आज, के के हो के के।
यो आमालाई अप्ठ्यारो भयो अरे बिचरा। गाउँघरमा चाहिँ त्यही कारण दामीको हुन्छ नि त।
गाउँघरमा बस्नु चाहिँ त्यही हो।
भने एउटै भर बिराएनौ।
के भन्दा आएकाहरू पनि छैन।
आमा।
हजुर।
पिङपङ
लु आज चाहिँ भने म चाहिँ इस्कुस फर्सीको मुन्टाको सब्जी बनाउँछु है। मजाले भइरहेको छ नि त, यहीँ भाट्नु पर्ने रहेछ फर्सीको मुन्टा। छु नानी अरे
झरी च्याउ खोज्नु गएको, ड्यामै पलाउँछ नि यहाँ खस्नु एक सिजन। हरियो परियो खाऊ, तन्दुरुस्त बस।
तन्दुरुस्त बस्छ। अहिलेसम्म नेचुरल पानीले धोएको अब चाहिँ मैले। हाम्री म नमस्ते सबैजनालाई है, सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा ओइ भिलेज लाइफलाई भन्दै है। हामी चाहिँ आज पनि तल आइपुगिसकिसक्यो है। बाँदर है को कोले के के रुङ्नु पर्दै साथसाथै गोडगाडे काम है। तपाईँहरूलाई थाहा राखेकै कुरा, बर्खा लागिसकेपछि चाहिँ यो औलमा चाहिँ यति साह्रो झार पलाउँछ, यति साह्रो झार पलाउँछ है। हाम्रो चाहिँ अहिले त्यस्तै काम चलिरहेछ, बाँदर रुङ्दै र ओर्दै भए पनि गोडगाडे काम है। अन्त आज पनि अघि आइसकेपछि मैले चाहिँ आलु चाहिँ उसिनिसकिसकेँ हो, खाना पनि यतै पकाउँदैछौँ नि त। अहिले चाहिँ अलिकति यताउता भएपछि बाँदर कोही बेला चाहिँ आइहाल्छ नि त, त्यही भएर। अहिले चाहिँ मौसम चाहिँ एकदमै दामी भइरहेछ, सिमसिमे पानी पऱ्यो है बिहानै। अन्त अहिले दादाहरू चाहिँ घाँसमा जानुभएको छ हो।
वा आज चाहिँ लु फेरि पनि हामी उपस्थित भइसकेको छौँ हाम्रो फार्म स्टेमा तपाईँहरूको सामु।
आलुको झोल हजुर तपाईँहरूको सामु भन्दा जस्तो भइरहेछ।
किन भन्दाखेरि अहिले चाहिँ हाम्रो सबै यतातिर काम हुँदैछ, गोडगाडे काम, रोपाको काम।
गोडगाडी काम पानी त बर्खा लाग्यो नि त, बर्खा आउँछ भने बेसी नै उयो।
अब डेली प्रायः जस्तो यतै हुन्छ। अन्त छोजे चाहिँ डेली आउँदैछ, छोजेको स्कुल छुट्टी छ, पढ्दै रहेछ आज त गुड।
ईदको छुट्टी हो आज, होमवर्क गर्दैछ
त्यही हो, सबैजनाको प्रेम यसरी बनिरहोस् ओइ भिलेजसँग भन्दै अब हामीले फेरि अर्ग्यानिक सब्जीपट्टि लाग्यौँ।
लाग्यो नि आज बिउराउरी लेख्दै गर ल। 1 8 18, 1 9 19, 2 0 20 लेख्नु ल।
आमा, अब यति
हौ हो र।
यति थर्टी अब यति थर्टी
अन्त म जति बेला गएको त्यतिमै छ त। यहाँ पो मजा दिन्छ आँपको दाजु पनि खानुहुन्थ्यो होला, टिप्नु भएन नि।
स्वाद परेको नि दामी।
हिजो हामी तिनटै खाएछ नि त। भयो लायो। त्यसै बस्दा पनि रुँदै बस है, त्यसै बस्दा त त्यसै छुकछुक हल्ला गर्छ, रुँदै बस। अन्त मात्रै मलाई सन्की हुन्छ। खाँदैन मिठाई छ यहाँ, बोल्दा त निस्किन्छ आवाज। अहिले वान वान भन्यो भने पनि निस्किँदैन, अलिक छाडा भएको छ।
पक्का यो मान्छेले कसले टिका दियो?
दामी काटिएको छ हौ।
मान्छे लागेको म खाने
त्यही भएर मर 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 काटेको। हालेर चाहिँ आज वाउ।
सर हुन्छ, त्यसो नल सेट गरेर पठाउनु ल। ल म त्यो भाइलाई भनिदिन्छु ल। होइन नि, निकालेर भिजाइहाल्नु भन्नु।
ल आज चाहिँ यो ए भिजेर ल अहिले चाहिँ भने चाहिँ मैले चाहिँ यहाँनिर भटमास बसाइसकिसकेँ है, किनेमा बनाएको नि त। ल आउन नि, अरू चाहिँ आफ्नो आफ्नो कामतिर लाग्नुभयो हो। ल अहिले चाहिँ भने किनेमा चाहिँ भटमास चाहिँ यत्रो यत्रो भइसकिसक्यो हो। यो चाहिँ पाकेछ। मेरो चाहिँ सधैँको झैँ ड्युटी। यहाँनिर चाहिँ मैले आँटा गुनेर पनि राखिसकेँ होइन। म चाहिँ यहाँनिर तल सफा गर्नु जानेहरूलाई खाजा पनि बनाइदिनुपर्छ नि त। खेताला तिनजना छ आज चाहिँ, घरकै मान्छेहरू है तिनजना, दाजु बाजे दादा छ हाम्रो दादा नर्सिङ दा हो। मेरो चाहिँ ड्युटी बेला बेला यता उता गर्दै गर्नुपर्छ। बाजेले चाहिँ यताको गुवा गरिसक्यो। सक्यो लो लो आएको दादा। लु फाइनली अब चाहिँ भने किनेमा पनि पाक्यो हो। ए भटमास ल मजाले पाकिसक्यो।
म सानो अलिकति दिनु, म अलिकति।
अब यसलाई चाहिँ म चाहिँ किनेमा लाउने, यो भाँडामा ओछ्यान लाउँछु, मेरो डोको चाहिँ घरमै छ।
आमा मलाई अलिकति दिनु, मलाई किन दिनु?
खै लुगा मैला न तातो छ ल किनेमा। ल म चाहिँ यसमै लाउने नि त।
मलाई साह्रै
योपालि चाहिँ भाँडा चाहिँ अब यो लगाउनुपर्छ नि त नानी किनेमा।
के डढेको आमा? नन्दरेछ नि भोलि अन्त बारीले अब
को गर्छ अरे यो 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 गर्छ ल गर न।
मैखेर no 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 no
मैसका के भन्छ हौ, कस्तो भयो नानी? दामी,
Very nice, very nice,
very nice भयो। कस्तो भएछ अरे?
very nice.
Very nice.
आमा म हेर्नु हेर्नु आमा।
हजुर
ओइ
को चाहिँ? हिजो त हामी 3:30तिर बाजे।
वा नि आमा, नि आमा, मलाई कस्तो मन परेको। आमा पनि थाहा नि
लु किनेमा चाहिँ दामी हुन्छ नि त हजुर है।
मिठाई गयो।
लु मजाले भयो है। म चाहिँ यसलाई ढाकिदिनु, यसमा चाहिँ नुन चाहिँ एकदमै पर्नु हुँदैन नि त, चाहिँ नुन हावा चाहिँ पस्नु हुँदैन। मजाले अब चाहिँ यसलाई गोबर मजाले भयो। अब यसलाई चाहिँ यसरी चल्ने पराल थिच्यो।
अब तले नान्दैन नुन्दा लाग्यो भने
म चाहिँ तातोमा यहाँ माथि राख्छु भाँडामा।
यो हो
छोजेनलाई चाहिँ कस्तो भयो अरे?
दामी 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 हेल्थ
दामी। कहिले पनि पकाइदिनु, यो चाहिँ नगर, कहिले पकाइदिनु अरे?
भोलि
भोलि पनि खाने? कस्तो लाग्यो? लु हाम्रो छोचेलाई चाहिँ यस्तो साह्रो मन पर्यो अरे यो नि।
दामी दामी
के हो नानी यो?
त्यो बुझमलन बुझमलन
भटमलन, भटमास, सोयाबिन।
बुझमन सोयाबिन।
दामी। सोयाबिन चाहिँ छोचेलाई चाहिँ भेरी नाइस लाग्यो अरे हो। अब चाहिँ मेरो फाइनली चाहिँ सोयाबिनको काम सक्यो है। यो सोयाबिनले मलाई आज दिनै लग्यो मेरो। अन्त अब सनक्सिन चिटिक्क पारिराखेर चाहिँ जाने।
अब म्यागन
दादा चाहिँ दुध दुधै उताबाट जानुभयो नि त। अनि अब चाहिँ भने धन्दा पन्दा सबै सकेर पनि है कति बज्यो, 3:30 हुन आँट्यो। अब चाहिँ घरतिर लागेको हो। माथि पनि गएर धन्दा पन्दा हुन्छ नि त, खानापिना है। छन चाहिँ माइली भाउजू छ, तर पनि अझै चाहिँ छिटै हुन्छ है, पुग्दा ओर्दा ठिकै हुन्छ। बाजे र नानी चाहिँ अघि लाग्यो उकालो, मैले छाता छोडेछु फेरि।
भन्दा सबै सक्यो हो। अब चारो खाए भए पनि खाओस् है, जानै पर्यो। यत्रो लामो दिन, बिहान 5 बजीदेखि झरेको 3:30 4 बज्नु आँटिसक्यो नि त। अब आउँदैन होला भन्ने आशा लिएर चाहिँ घरतिर लागेको हो। कोही बेला चाहिँ आशालाई चाहिँ एकदम निराशा बनाइदिन्छ नि त, बिहान आएर चाहिँ खाइदिइहाल्छ नि त। बाजे नाति चाहिँ माथि पुग्यो, दादाहरू चाहिँ पल्लो बारी जानुभएको छ हो, उताको धन्दा पन्दा दुध दुहेर आउँछ। अन्त भने चाहिँ अब चाहिँ घरतिर लागेको। हैराताङ भयो, हैराताङ निराश बनाइदिन्छ फेरि बिहानतिर चाहिँ। कोही बेला चाहिँ उयो खाइदियो। बाजे नाति खेल्दै जाँदै रहेछ। अन्त चाहिँ है तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा भन्दै। बोजू भए चाहिँ 5 बजीसम्मै रुँगेर आउनुहुन्थ्यो त, तर हामी चाहिँ नानीहरू पनि मान्दैन नि त यति बेलासम्म भयो भने चाहिँ। बाजे नाति चाहिँ माथि खेल्दै रहेछ। यता म त माथि पुगेछ भनेको त दुईजना त चिम्मा गरेँ त, चिम्मा गर्नु अरे। अन्त कुद्छ छोजेन चाहिँ यसरी यसरी गर्छ नि त। माथि कहाँ पुग्यो? लु हामी चिम गर्नु लाएर त छोजेनले त। हेलो बाजेलाई चिम गर्नु तल गएर चिम्मा। अब त्यहाँबाट उँभो हिँड न तिमी चाहिँ। लु चिम्मा गर्छु म। लु मैले चिम्मा गरेँ। छोजेन चाहिँ चिम्मा गराउँदा यसरी चिम्मा गर्छ खुसी हुन्छ, अन्त चाहिँ कुद्दै माथि पुग्छन् त, हामीलाई चाहिँ हिँड्नै दिँदैन। ओइ लुगा मैला नगर।
घर पनि आइपुग्यो। आज चाहिँ आमालाई हेर्नु चाहिँ थुप्रोजना आउनुभएको रहेछ।
भाइलाई पनि बोला।
सबैजनालाई धन्यवाद है।
सबसे हाइएस्ट चार्ज हो यो, सबसे हाइएस्ट
बिहानदेखि
अरू चाहिँ होइन, हामी चाहिँ उयो हुने रहेछ।
छोदैन है यो।
छोजेन छोजेन म्याङ्गो
बिचरा, लु धन्यवाद है, सबैजना आउनुभएको रहेछ।
तल्लो गाउँको
बोजूले गर्दा
यति घिउ थियो, धानको चामल कुरै छैन आज।
लु आमालाई अप्ठ्यारो भयो अरे
के के हो के के
बिचरा। गाउँघरमा चाहिँ त्यही कारण दामीको हुन्छ नि त।
गाउँघरमा बस्नु चाहिँ त्यही हो।
भने एउटै घर बिराएनौ, अझै छ अहिले बेलुका आउँछ।
छ छ छ होइन नखानु भाइ, यो भुल भइसकेको थियो। बोजूले हामी सघाएर मात्रै नि।
ओ सुचुरे
चिया दुध पकाउँदैछु दादा।
आइज न यहाँ। छोजे
सुपो यता आइज।
कोसेली हेर्न कोसेली। लु मकै सुरु भयो, अस्ति भएको तर हाम्रो अलिक ढिलो भयो। पहिलाको चाहिँ मकै
फर्स्टको चाहिँ बादलले चढाइदियो होइन, अहिले चाहिँ यो चाहिँ बिहान चढाइदिने।
को आयो?
हात धुयो,
वा कस्तो बुट हौ
ह्यान्डवास गर्यो,
ह्यान्डवास
के हो?
उहाँ हेर न के छ अन्त।
के भन्छ मकैलाई इङ्ग्लिसबाट?
खोइ म
म त परी भनेको छु।
आपा आज चाहिँ मैले एउटा भनेको थिएँ हिजो।
लु भाइ,
ल ल पा
के भाइ
त्यो हुँदैन भनेर मामा
सेलिन, के छ? ब्याग बनाइदियो त।
ल पा,
उहाँ छ तिमीहरूको
म भोलि जाँदिनँ।
के भन्छ आँखाहरू पनि छैन।
आज के खाँदैछ तिनजना?
म त
वा कस्तो हुन्छ मताई?
मिठो।
गुड। वा लु मकै डे स्पेसल। सेलिन चाहिँ को कोलाई बोकेको?
म
ए